हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।
नमस्कार, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म गोपाल जीटी। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा विभिन्न सङ्घ संस्थामा आबद्ध तथा सामाजिक क्षेत्रमा योगदान दिएका व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गरेका छौँ। आज हामीले विशेष गरी पत्रकारिता क्षेत्रमा विशेष योगदान दिनुभएका व्यक्तिसँगको कुराकानी जोड्नेछौँ। नेपाल पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष श्रीकृष्ण सिग्देलसँगको विशेष कुराकानी यहाँहरूको बिचमा रहनेछ। अर्जुन चौपारी गाउँपालिका वडा नम्बर 5 ताल पोखरीका श्रीकृष्ण सिग्देल स्याङ्जा जिल्लाको मध्य भागमा पर्ने वालिङमा रहेर विगत करिब करिब 2 दशकदेखि पत्रकारितालाई अगाडि बढाउँदै आउनुभएको व्यक्तित्व हो र स्याङ्जा जिल्लाको पत्रकारितामा र स्याङ्जा जिल्लालाई पत्रकारिताको क्षेत्रमा माथि उकास्नको लागि उहाँको विशेष योगदान पनि रहेको छ। आज हामी उहाँसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। श्रीकृष्णजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ। विगत सुरुवातदेखि नै भनौँ न, विगतको कुरा के भनौँ, सुरुवातदेखि नै वालिङमा रहेरै पत्रकारिता गर्नुभएको छ। कतिपय पत्रकारहरू जिल्ला सदरमुकाम अथवा यो उचाइमा पुगेका पत्रकारहरू जिल्ला छोड्ने पनि गर्छन्, तर हजुरलाई वालिङले नै एउटा बढी तानेको हो कि अथवा वालिङलाई नै माया गर्न मलाई मन लागेको हो, के होला यसमा?
होइन, यस्तो हो, यो पत्रकारिताको अनुभवमा मैले चाहिँ के पाएँ भने वास्तवमा अब जिल्लाको एउटा राजधानीको रूपमा रहेको सदरमुकाममै रहेर चाहिँ पत्रकारिता गर्नुपर्ने चाहिँ त मैले देख्छु नै।
हजुर।
त्यो त्यहाँबाट गर्दा देशका विभिन्न भागका चाहिँ कहाँ कहाँ के के भइरहेका छन्, देशमा के भइरहेछ भन्ने खालको जानकारी सबैभन्दा पहिला चाहिँ नि सदरमुकाममै जानकारी पनि हुने र जिल्लामा भएका हरेक गतिविधिहरूका घटनाक्रमदेखि लिएर हरेक चाहिँ कार्यक्रमहरूको विषयमा पनि बढी सदरमुकाममै जानकारी बढी हुने भएको हुनाले पत्रकारिताको दृष्टिकोणले चाहिँ नि सदरमुकाम केन्द्रित धेरै राम्रो विषय हो। तर मैले चाहिँ सदरमुकामभन्दा बाहिर यसलाई एउटा मफसलको रूपमा पनि लिइन्छ वालिङ। र वालिङ एउटा जिल्लाको मध्य भागमा रहेको र मलाई केही केही कुराको आफ्नै आफन्तहरू इष्टमित्र भएका कारणले पनि मलाई चाहिँ वालिङ नै बढी तान्यो र पछिल्लो समय वालिङमै रमाउने, यही हिसाबले चाहिँ अहिलेसम्म चाहिँ म वालिङमै रहिरहेँ, हजुर।
अगाडि बढिरहनु भयो। स्याङ्जा जिल्लाको पत्रकारिताको अवस्था, यहाँ चाहिँ एउटा पत्रकार महासङ्घको एउटा सबै पत्रकारहरूको अभिभावक पनि हुनुहुन्छ। विगतदेखि नै अब नेतृत्व आफ्नो ठाउँबाट गर्दै पनि आउनुभयो र अहिले चाहिँ समग्र पत्रकार महासङ्घकै अध्यक्ष भइसकेपछि त एउटा छाता सङ्गठनकै प्रमुख हुनुहुन्छ होइन?
अर्गनाइजेसनै भयो
कस्तो छ स्याङ्जा जिल्लाको पत्रकारिता, कसरी अगाडि बढेको पाउनु भएको छ?
गोपालजी। अब एउटा के हो भने अब पत्रकारिताको सेरोफेरोमा लगभग लगभग म र तपाईँ पनि सँगसँगै हो जस्तो लाग्छ मलाई।
हजुर।
केही एक दुई वर्ष म अगाडि भए पनि अब त्यसमा चाहिँ हामी लगभग लगभग सँगसँगै यहाँसम्म आइपुगेका छौँ। सरस्वती विगतको मैले पत्रकारिताको सुरुवात गर्दा त्यति बेला फ्याक्सबाट चाहिँ काम गर्नुपर्ने अवस्था सिर्जना थिए।
हजुर।
हातले लेखेर फ्याक्स गरेर चाहिँ स्याङ्जा जिल्लाभन्दा बाहिरी जिल्लाका भनौँ न, अब नेपालको मिडिया हाउसका चाहिँ हबका जिल्लाका रूपमा रहेको कास्की जिल्ला र रूपन्देही जिल्लाबाट प्रकाशित हुने, प्रसारण हुने ती मिडिया हाउसहरूमा चाहिँ हामीले काम गर्दा त्यो दुःखका रूपबाट चाहिँ हामी काम गर्दै यहाँसम्म आएको हो। स्याङ्जा कस्तो रहेछ भन्दाखेरि एकातिर चाहिँ लुम्बिनी र अर्कोतिर गण्डकी, यसको चेपुवाको ठ्याक्कै चाहिँ मध्य भागमा स्याङ्जा। रूपन्देही र कास्की जिल्लामा मिडियाको एउटा मोफसलको हब भइरहँदा यो दुईटाको चेपुवामा चाहिँ स्याङ्जाको पत्रकारिता परेको चाहिँ मेरो अनुभवले मलाई देखायो। र यो स्याङ्जालाई आफ्नै पत्रकारिताको हब बनाउनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी निरन्तर रूपमा पनि लागिरह्यौँ। अब यहाँले पनि साथ दिनुभयो होइन, हामी सबै सँगसँगै हिसाबले यहाँ आइसकेपछि अब अहिले हामीले स्याङ्जामा चाहिँ 3वटा टेलिभिजनहरू पनि प्रसारणमा आएका छन्, पाँचवटा रेडियोहरू छन्, 3वटा साप्ताहिक पत्रिकाहरू छन्, झन्डै झन्डै एक दर्जन चाहिँ अनलाइनहरू पनि स्थापना भएका छन्।
हजुर। छन्।
अब यसले अहिले पछिल्लो समय स्याङ्जाको पत्रकारिता अलिक जुर्मुराउन खोजेको हो कि भन्ने खालको चाहिँ देखिन्छ। र पनि स्याङ्जाको वस्तुस्थिति हेर्दाखेरि चाहिँ मिडियाको फेरि अलि भविष्य दिगो छैन कि भन्ने खालको पनि देखिन्छ, किनभने मिडिया सञ्चालन गर्नका निम्ति आर्थिक रूपमा पनि त्यही खालको सबल हुनु पर्यो होइन। त्यसले गर्दा हिजो हामीले बुटोलमा प्रकाशन हुने पत्रिकालाई पठाउने रकम, पोखरामा प्रकाशन हुने पत्रिकालाई पठाउने रकमहरू अहिले ती रकमहरू चाहिँ कम्तीमा स्याङ्जामै केन्द्रीकृत भएको छ। त्यसले गर्दा अब स्याङ्जाको पत्रकारिता साँच्चै एकदमै निराशाजनक भनेर चाहिँ त म भन्दिनँ, तर यसलाई अझै बलियो बनाउनका निम्ति स्याङ्जा जिल्लाका मुद्दाहरूलाई अलि राष्ट्रिय लेभलसम्म पुर्याउनका निम्ति अझै सङ्घर्षरत रहनुपर्छ भन्ने खालको चाहिँ मैले देखिरहेको छु स्याङ्जामा।
जसरी एउटा स्याङ्जा जिल्लालाई वास्तवमा अरू निजामती कर्मचारी क्षेत्र होस् अथवा अन्य विभिन्न विभागमा सहभागी हुने सन्दर्भमा स्याङ्जा जिल्लाका मानिसहरू अलिकति अगाडि नै छन् भन्ने एउटा राष्ट्रिय स्तरमा नै एउटा चर्चाको विषय पनि हो र ती विभागमा पुगेका पनि छन्। तर पत्रकारितामा अन्य जिल्लाको तुलनामा अलिकति त्यो अनुसारको विकास हुन नसकेको आखिर विकास हुनमा केले रोके जस्तो लाग्छ यहाँलाई?
होइन, स्याङ्जा जिल्लाको पत्रकारिता निजामती कर्मचारी भनौँ न राजनीति रूपमा अथवा चाहिँ निजामतीका हिसाबले हेर्दाखेरि स्याङ्जाको पत्रकारिता कमजोर हो कि भन्ने मानसिकता हामीसँग छ।
हजुर,
तर त्यो मानसिकतालाई चाहिँ मैले फेरि विश्वास मान्दैन, किनभने छ नि त स्याङ्जाबाट गएका नेपाल टेलिभिजन शालिक सुवेदी हुनुहुन्छ, कान्तिपुरमा अनिल गिरी भन्ने हुनुहुन्छ होइन, अब अनिता बिन्दु, अब यस्ता खालका चाहिँ चर्चित पत्रकारहरू चाहिँ नि काठमाडौँ बसेर पनि स्याङ्जाकै छोराहरू त्यहाँ पुगेर पनि काम चाहिँ गरिरहेको देखिन्छ देख्नलाई। तर यहाँले भन्न खोजेको विषयले मैले अगाडि पनि भने स्याङ्जाको जति मुद्दा उठ्नु पर्थ्यो पत्रकारिता लेभलबाट, ती मुद्दाहरू उठाउन नसक्दा एक किसिमले जिल्ला पनि ओझेल परेको छ पत्रकारिता क्षेत्रबाट, र अर्को रूपले पत्रकारिता पनि ओझेल परेको छ होइन। यो यसलाई चाहिँ अझै परिमार्जित गर्नका निम्ति, यसलाई अझै बलियो बनाएर लानका निम्ति, स्याङ्जाको समग्र विषयलाई उठान राष्ट्रिय लेभलमै उठान गर्नका निम्ति चाहिँ अलिकति हामी पनि परिवर्तन हुनु जरुरी छ र आउने पिँढीहरूलाई पनि त्यही हिसाबको ल्याउन सक्यौँ भने स्याङ्जा मलाई लाग्छ देशभर फिजिनै नसकिने, देशभर जानै नसकिने त्यस्तो खालको चाहिँ पत्रकारिता चाहिँ मैले देख्दिनँ। यो निराशाजनक भन्दा पनि हामी उत्साहजनक ढङ्गले चाहिँ
छ भन्ने लाग्छ।
छ भन्ने लाग्छ मलाई।
कतिपय अब पत्रकारिता हो, पत्रकारिताको माध्यमबाट एउटा समाजलाई सुसूचित गर्ने, हरेक सूचना चाहिँ प्रवाह गर्ने र उनीहरूलाई भए गरेका सानादेखि ठुलासम्मका हरेक ती सन्देशहरू प्रवाह गर्ने र जागरुक गराउने क्षेत्र हो यो। देश अब राष्ट्रको पनि एउटा चौथो अङ्ग होइन। तथापि हामी पनि अन्य सङ्घ संस्थासँग पनि एउटा समन्वय गर्न आवश्यक छ। तर हाम्रो स्याङ्जा जिल्लाका 11वटा पालिका छन्।
जिल्ला समन्वय पनि छ। हाम्रो यो पत्रकारिता क्षेत्रलाई हाम्रो स्थानीय निकायहरूको सँगको समन्वय के कस्तो पाउनु भएको छ? उनीहरूबाट सकारात्मक छ अथवा जति हुनुपर्ने छ वा छैन?
होइन, अब समग्रमा स्थानीय तहहरूले स्याङ्जाको पत्रकारितालाई माया नै गरेनन् भनेर त मैले भन्न सक्दिनँ। अब स्याङ्जाको अब एउटा अर्गनाइजेसनका रूपमा रहेको पत्रकार महासङ्घले 11वटै पालिकाका प्रमुख, उपप्रमुख अथवा जनप्रतिनिधिहरूसँग पनि समन्वयकारी भूमिका निर्वाह पनि गरिरहेको छ र उहाँहरूले पनि त्यही खालको रेस्पोन्सिबल हिसाबले हेरेको त देख्छु मैले। तर जति स्थानीय सरकारहरू अथवा स्थानीय तहबाट यो मिडिया बचाउनका निम्ति मिडियालाई पनि आय स्रोतको एउटा माध्यम बनाइदिनका निम्ति जुन खालले भूमिका निर्वाह गर्नुपर्ने थियो स्थानीय तहहरूले, त्यो चाहिँ त्यस्तो देखिँदैन। यसमा केही केही कमजोरी हामीहरूका पनि होलान् भन्ने लाग्छ मलाई। स्याङ्जा मैले कस्तो देखेँ भन्दाखेरि म आफैबाट पनि सुरु गर्नुपर्छ होइन।
हजुर, हो हो,
यो बढी मात्रामा स्याङ्जाको पत्रकारिता राजनीतिक आवरणमा चाहिँ चल्यो। राजनीतिक आवरणमा हामीले पत्रकारितालाई चाहिँ स्कोप दिँदा अथवा त्यही लयमा हामी बगिदिँदाखेरि चाहिँ हामीमाथि हेर्ने दृष्टिकोण पनि जनप्रतिनिधिहरूसँग अथवा नागरिकहरूबाट पनि त्यो खालले अपेक्षाकृत हिसाबले चाहिँ हामीले पाउन सकेनौँ, सफल हुन सकेनौँ।
हजुर,
यो नबन्नका निम्ति म महासङ्घको अध्यक्ष भएर आइसकेपछि मैले धेरै प्रयत्नहरू चाहिँ गरेँ। यो जालो यतिसम्म भित्रसम्म रहेछ कि त्यो जालो तोड्नका निम्ति चाहिँ मलाई धेरै चाहिँ समस्याहरू आइ पनि लागे, धेरै कठिन पनि भयो। अब बिस्तारै बिस्तारै स्थानीय तहलाई यो अर्गनाइजेसनसँग समन्वय गर्नुपर्छ, जोडिनुपर्छ भन्ने खालकोसम्म बनाउन सकिएको छ। तर ठ्याक्कै सोचे अनुसारको यहाँले भनेर कस्तो पाउनु भएको छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ सरसर्ती रूपमा चाहिँ त्यति सन्तोषजनक मैले देखेको छैन।
देखेको छैन।
होइन भने तपाईँको अब सरसर्ती रूपमा हेरौँ न, अब 11वटा पालिकामा अब स्याङ्जाको पत्रकारिता कति कति छ र त्यहाँ लेख्ने नै र कर्म गरेर पत्रकारितामा कर्म गरेर खाने साथीहरू भने चाहिँ नि महासङ्घमा आबद्ध अहिले अब यो अलि शुद्धिकरणका हिसाबले के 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 गर्दाखेरि चाहिँ 35 जनासम्म लिएर आएको छ होइन। नत्र लेख्ने नै हिसाबले म मेरो कर्म नै पत्रकारिता हो भन्ने भने चाहिँ त तपाईँको झन् एक दर्जनभन्दा बढी नै हो पत्रकार, धेरै त छैनन् होइन। यी पत्रकारहरूलाई सेफल्यान्डिङ गर्ने हिसाबमा यी पत्रकारहरूलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा स्याङ्जाको समग्र रूपमा चाहिँ नि स्थानीय तहहरूको त्यति सन्तोषजनक रूपले जुन रूपले पाउनुपर्ने थियो त्यो चाहिँ सकिया छैन।
समन्वय हुनुपर्ने त्यो सहयोग हुन पनि छैन।
यसमा हाम्रा पनि केही कमजोरीहरू पक्कै छन् र यो बिचमा चाहिँ हामीले यो खालको भावनात्मक हिसाबमा हाम्रो सम्बन्ध चाहिँ मिलाउन सकेनौँ भने पनि स्थानीय सरकारहरूबाट हेर्ने दृष्टिकोण फरक भयो भने भोलिको फेरि स्याङ्जाको पत्रकारिता चाहिँ कतै मर्ने हो कि कतै ओझेल पर्ने हो कि भन्ने खालको पनि देखिन्छ। यसमा हामी आफै पनि सचेत रहनु पर्छ जस्तो लाग्छ मलाई।
यसमा महासङ्घले कुनै अब भनौँ न, अब यो जुन कमी कमजोरी पनि छन्, अब हामी आफैमा पनि भएका कमजोरी सुधार्नु पनि पर्ला अथवा उनीहरूबाट पनि जति हामीलाई एउटा अभिभावकत्वको भूमिका अथवा सहकार्य गर्नुपर्ने त्यो नभएको कुरा सत्य पनि हो, जुन यहाँले यथार्थ पनि भन्नुभएको होला भन्ने मलाई पनि लाग्छ। तर यसमा महासङ्घले एउटा भूमिका निर्वाह गर्न सक्ने अवस्था कस्तो रहन्छ? यहाँले के कस्तो योजना बनाउनु भएको छ त्यसबारेमा कुनै सोच छ महासङ्घको?
होइन, यो महासङ्घ त गर्ने पनि पर्छ होइन। अब मैले ठ्याक्कै चाहिँ मेरो अब यो महासङ्घको अध्यक्षको कार्यकाल 3 वर्ष, मेरो यो कार्यकाल अन्तिम कार्यकाल पनि हो। अब मेरो जम्मा 3 महिना 4 महिना मात्रै बाँकी छ होइन।
हजुर,
अब अहिलेसम्मको हिसाबमा सबैभन्दा हामी कहाँनिर अल्झिरह्यौँ भने स्याङ्जामा पत्रकार महासङ्घ स्थापना भएको झन्डै झन्डै तपाईँको 15-16 वर्ष जति भइसक्यो होइन। अब 3वटा अध्यक्ष त हामीले फेदाउटै गरिसक्यौँ, त्यो चौथो अध्यक्षको रूपमा त म आफै हो। हामीले पहिला कुरो यो संस्था बलियो बनाउनका निम्ति पनि हिजोका दिनमा त्यति राम्रोसँग पहल कदमी नहुँदाखेरि आउने फेरि अध्यक्षहरूले पनि त्यो पहल कदमी गर्दा त्यतैतिर मात्रै भोलिरहने आफ्नै संस्थाको चाहिँ व्यवस्थापन, पत्रकारहरूको व्यवस्थापन भन्दा पनि संस्थागत हिसाबको व्यवस्थापनमा चाहिँ हामी लागिरहने परिस्थिति चाहिँ सिर्जना भयो। मैले साथीहरू माझमा चाहिँ स्याङ्जामा जसरी पनि पत्रकार महासङ्घको एउटा भवन चाहिँ हामीले बनाउनु पर्छ, एउटा भवन भयो भने भवनबाट चाहिँ गर्ने कार्य सम्पादनले चाहिँ नि हामी आफैलाई पनि सबै साथीहरूलाई चाहिँ त्यही हिसाबले समेट्न सक्छ भन्ने हिसाबले भवन बनाउनका लागि मैले 11वटै पालिकासँग समन्वय गरेँ। तर 11वटै पालिकासँग समन्वय गर्ने सवालमा निकै कठिन भयो। अब केही केही राजनीति आवरणले पनि छोयो, केही पालिकाले हेर्ने दृष्टिकोणमा हामीले गरेका कामले गर्दा पत्रकारहरूले जे पनि लेखिदिने यसो उसो भन्ने खालले हिसाबले हेर्दाखेरि पनि त्यस्तो अवस्थाले जाँदाखेरि चाहिँ हामीले समन्वय गर्न सन्तुष्टि दिन पनि सकेनौँ, हामीलाई अलिकति समस्या पनि देखियो।
हामीले सन्तुष्टि दिन पनि सकेनौँ,
त्यस पछाडि अब भवन बनाउनका निम्ति 11वटै पालिकाले सहयोग गर्नका निम्ति त स्याङ्जा भएका सबै पत्रकारहरू जुर्मुराउनु पर्ने देखियो। किनभने त्यो अर्गनाइजेसनमा पनि एउटा समूह बाहिर छ होइन, अब विचारका आधारमा चाहिँ एउटा समूह चाहिँ बाहिरियो। अब त्यो समूहलाई पनि त्यो महासङ्घमा आबद्ध गराएर लान सक्ने, एउटा सङ्गठनात्मक हिसाबले चाहिँ अलि बलियो बनाएर लान सक्ने, हिजोको म आफू अध्यक्ष बन्ने बेला त्यो खालको चाहिँ परिवेश बन्न सकेन। बन्न नसक्दाखेरि विभिन्न राजनीतिक दलले पनि विभिन्न विचार भएका जनप्रतिनिधिहरू त्यही हिसाबको आउनुभयो। त्यो अत्यन्त चाहिँ कठिन भइसकेपछि अहिले स्याङ्जाको यो भवन बनाउन नसके पनि कम्तीमा कार्यालयसम्म स्थापना पनि गरेर भए पनि हामी स्याङ्जामा सदरमुकामसम्म जाँदा अथवा वालिङमा अरू पालिकाका साथीहरू यहाँ आउँदा एउटा भेटघाट गर्ने थलो चाहिँ बनाउनुपर्छ भनेर भर्खरै मात्रै हामीले स्याङ्जामा चाहिँ एउटा अफिससम्म स्थापना गर्न सफल भएका छौँ। त्यो हुँदा महासङ्घको कठिनाई, महासङ्घलाई बलियो बनाउने कठिनाई यात्राले गर्दा स्याङ्जाका सबै साथीहरूलाई चाहिँ त्यो खालको आर्थिक रूपमा सबल बनाउन पनि सकिएन कि। अहिले मैले मेरो बुझाइमा हेर्दाखेरि त म अहिले कहाँ आउनु पर्थ्यो भन्दा पत्रकारहरूलाई पेन्सन दिने
अवस्थामा हुनुपर्छ।
अवस्थामा हुनुपर्थ्यो। त्यो सञ्चय गर्न त्यो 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 खालको रकम चाहिँ नि सङ्कलन गर्नका निम्ति चाहिँ मैले मेहनत गर्नु पर्थ्यो। अब मैले अझै पनि भवन बनाउन सकिनँ, कार्यालय स्थापना मैले गर्न सकिनँ, आउने नेतृत्व फेरि त्यसैमा चाहिँ खर्च हुने भएको हुनाले पनि अब समग्र रूपमा स्याङ्जामा हामी आफैमा पनि अब अलि एकताबद्ध हुन सकेनौँ भने कता कता फेरि समस्याहरू आइरहने हुन् कि हामी झनै अझै समस्यामा परिने हो कि भन्ने हिसाबले पनि देखिन्छ। त्यसले गर्दा यहाँका राजनीतिक दल, यहाँका उद्योगी व्यवसायी, यहाँका जनप्रतिनिधिहरू, यहाँका सांसदहरू होइन, यी सबैसँग चाहिँ महासङ्घले चाहिँ समन्वय गरेरै अगाडि बढ्नुपर्छ। त्यो खालको भूमिकामा चाहिँ महासङ्घ छ।
हस्, त्यो यहाँको अभियान, यहाँको भूमिकाले सफलता प्राप्त गरोस्, किनभने हामी आखिर एउटै संस्थाभित्र छौँ, होइन?
धन्यवाद।
अब अघि एउटा प्रसङ्ग जोड्नु भयो यहाँले, जस्तै महासङ्घमा पनि एउटा छाता सङ्गठनमा सदस्यताको सन्दर्भमा एउटा शुद्धिकरणका विषय पनि आए। कतिपय त्यसमा चाहिँ अब आन्तरिक रूपमा विभिन्न सङ्गठनबाट अब त्यस्ता खालका होइन निवेदन पर्नेदेखि लिएर शुद्धिकरण गर्नेदेखि लिएर शुद्धिकरण आवश्यकता हो कि होइन सबभन्दा पहिला
होइन, पत्रकारितामा शुद्धिकरण त आवश्यकता हो।
हो। यो शुद्धिकरणको विषयमा पनि केन्द्रसम्म चाहिँ यो विषय उठान भएको छ।
यो त तपाईँको दुई दुई पटक अब केन्द्रीय साधारण सभाले पनि यसलाई अनुमोदन गरेको छ। त्यसपछि फेरि यो मिडिया सम्मेलन लुम्बिनी प्रदेशको लुम्बिनीमै चाहिँ मिडिया सम्मेलन भएको थियो, त्यसले पनि त्यहाँबाट त त्यो म्यान्डेट चाहिँ दिएको छ होइन। त्यसले गर्दा एउटा कुरा कस्तो देखियो भने गोपालजी, पत्रकारिता पछिल्लो समय सामाजिक सञ्जालहरूले पनि पत्रकारितालाई ओझेल बनाइदिएको छ होइन। अब सामाजिक सञ्जालमा पत्रकारिताको आवरणमा सामाजिक सञ्जालमा लेखिदिएकै आधारमा चाहिँ ऊ पत्रकार बनेका पनि यहाँ धेरै छन्। त्यसले गर्दा निरन्तर पत्रकारितामै आफ्नो जीवन व्यतीत गरेका, त्यसैलाई आफूलाई कर्म बनाएका त्यस्ता व्यक्तिहरू र त्यस्तो व्यक्तिहरूले चलाएका मिडिया हाउसहरूलाई समेत चाहिँ त्यस्ता सामाजिक सञ्जालहरूको आवरणले चाहिँ ओझेल पारिदिएको छ, समस्या बनाइदिरहेछ।
भनौँ न अब यही टेलिभिजनकै हिसाबमा हेर्दाखेरि फेसबुकमा एउटा सामाजिक सञ्जालमा भिडियो मात्रै हालिदियो भने टेलिभिजन किन हेर्नु पऱ्यो, यसले पनि भिडियो हाल्यो क्यारे भन्ने जस्तो खालको चाहिँ नि मान्छेहरूलाई, आम मान्छेहरूलाई त्यस्तो खालको चाहिँ परेको छ होइन।
हजुर हो,
त्यसले गर्दा शुद्धिकरण गर्नुपर्छ भन्ने जुन खालले अहिले केन्द्रीय समितिले लिएर आएको छ यो अत्यन्त राम्रो छ। तर यसले के चाहिँ परिपुर्याउन सकेका छैन भन्दाखेरि जुन खालको शुद्धिकरणका निमित्त चाहिँ मापदण्डहरू तय गरिएको छ त्यो मापदण्डमा यदि अबका दिनबाट त्यो पत्रकारिता गरेका व्यक्तिले कर्मचारी छोड्ने या पत्रकारिता गर्ने, राजनीति गर्ने या पत्रकारिता गर्ने यी खालका रोज्न पाइने भन्ने खालको एउटा मापदण्ड त्यहाँनिर तय गरिएको थियो।
हजुर।
तर एकाएक त्यो मापदण्ड पनि नटेकिकन अब तपाईँको भनौँ न अब त्यहीँभित्र पनि अब विभिन्न खालका सङ्घ सङ्गठनहरू छन्। अब ती सङ्घ सङ्गठनहरूका चाहिँ आरोप प्रत्यारोपका बिच अब मान्छेहरूलाई त्यही हिसाबले केही साँच्चै पत्रकारिता गर्ने साथीहरू पनि बाहिरिनु भएको छ कि त्यो खालको पनि देखिया छ होइन। तर शुद्धिकरण चाहिँ न्यायोचित हुनुपर्छ। न्यायोचित ढङ्गले चाहिँ पत्रकारिता वास्तवमा शुद्धिकरण चाहिँ गर्न आवश्यकै हो।
यो शुद्धिकरणको विषय उठेको अथवा यसको मिति नै तय गरेर एउटा केन्द्रीय लेभलबाट पनि जिल्लामा चाहिँ एउटा निर्देशन पनि गर्यो, त्यही आधारमा जिल्लाले पनि पठाइसक्यो होइन, पठायो।
पठायो
जिल्लाले जे जति अब उपयुक्त लाग्यो त्यो पठायो, अध्ययन गर्यो, जिल्लाबाट प्रदेश गयो, प्रदेशबाट फेरि केन्द्रमा पनि पुग्यो। यो शुद्धिकरण एक वर्ष करिब करिब पुगिसकेको छ यसको विषय उठान भएको। यो शुद्धिकरण भनेर कहिलेसम्म कुर्ने, त्यो शुद्धिकरण कहिले हुन्छ त फेरि? हामी हाम्रै पत्रकारितामा पनि एउटा विषय नै टुङ्गो लाग्न सक्दैन।
होइन। यसलाई यसो हो गोपालजी, यो नेपालको परिवेशमा नेपाल पत्रकार महासङ्घले यहाँलाई कतिको ऊ छ होइन, सबै पत्रकारहरूले चाहिँ केन्द्रीय अध्यक्ष चुन्न पाउने व्यवस्था गरेको छ, कार्यकारी अध्यक्ष होइन।
हजुर
यो सबै पत्रकारले चाहिँ आफ्ना प्रदेशका अध्यक्षहरू चुन्न पाउने व्यवस्था गरेको छ। एउटा बार एसोसिएसनको पनि छ क्या, त्यसकोमा चाहिँ अलावा यो नेपाल पत्रकार महासङ्घ पनि हो। यसले जुन खालको एउटा अभियान सुरु गर्यो, यो अभियान अब बिस्तारै राजनीतिक दलहरूले पनि त्यही खालका मुद्दाहरू बनाइरहेको अवस्था छ। कार्यकारी प्रधानमन्त्री भने पनि त्यही खालको यही खालको चाहिँ मुद्दा हो भन्ने मलाई लाग्छ। अब यो शुद्धिकरण भने चाहिँ माघमा चाहिँ गएको माघमा यो केन्द्रीय साधारण सभा सुर्खेतमा सम्पन्न भयो। साधारण सभाले एउटा म्यान्डेट दियो। म्यान्डेट दिइसकेपछि पूर्व महासङ्घमा आबद्ध रहेका पूर्व केन्द्रीय अध्यक्षहरू अथवा पदाधिकारीहरूलाई चाहिँ यसको एउटा जिम्मेवारी दिने गरी त्यहाँ एउटा समिति पनि बनेको छ होइन। र यिनीहरूले केन्द्रीय समितिले निकालेको सूचना अनुसार चाहिँ यो शुद्धिकरण असारभित्र सम्पन्न भइसक्नु पर्थ्यो। तर अब केही विवादहरू अब यो पहिलो पटक भएको हुनाले धेरै साथीहरू काम गर्ने साथीहरू पनि फालिएका छन्, अब काम गर्न इच्छुक हुने साथीहरू पनि त्यहाँ आउन पाएका छैनन्। अब यो त पहिलो फेज भएको हुनाले धेरै विवाद पनि हुने भयो होइन। अब सिस्टम लागू गर्न, कानुन लागू गर्नका निम्ति, नियम लागू गर्नका निम्ति त धेरै पहिलोपटक त गाह्रो नै हुन्छ। त्यसले गर्दा यो मलाई लाग्छ यो असोजमा चाहिँ सक्ने भन्ने कुरा थियो। अब पौषभित्र चाहिँ यो शुद्धिकरणको चाहिँ अभियान चाहिँ यो टुङ्ग्याउँछन्, किनभने चैतमा त अधिवेशनै छ।
छ
चैतमा अधिवेशन हुने भएपछि एक महिना अगाडि नै यो टुङ्ग्याउन सकेनन् भने त फेरि यो शुद्धिकरणको अभियान पनि सार्थकता पाउँदैन। त्यसले गर्दा पुस महिनाभरिमा चाहिँ यो शुद्धिकरण चाहिँ टुङ्ग्याउँछन्।
11-12 महिना हुन लागिसक्यो, अहिले पनि त्यो टुङ्गो पुग्न सक्नु चाहिँ अलिकति दुःखको कुरा पनि हो कि।
लाग्यो होइन। अब यो पहिलोपटक भएको हुनाले पनि अब यो त समय त लाग्छ, त्यो त स्वाभाविकै हो
यो अहिले पछिल्लो समय हुन त त्यहाँ कतिपय राज्यको पनि अब दायित्वको कुरा हुन्छ होइन, पत्रकारितालाई एउटा पत्रकार क्षेत्रलाई एउटा राज्यको चौथो अङ्ग भनिसकेपछि अहिले सामाजिक सञ्जालको विकास भयो, त्यो पनि एउटा नयाँ समयले ल्याएको प्रविधि हो, त्यसलाई पनि हामीले त्यही अनुसार उपयोग गर्न सकिन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो केही सामाजिक सञ्जालहरूमा पनि राज्यले कतिपय नियमन गर्न नसकेका विषयहरूले गर्दा पनि यो हामीलाई समेत असर गरेको हो भनेर बुझ्ने।
होइन। यसले असर त गर्यो नि त, त्यस्तो त देखियो त। त्यो अब मान्छेले सानो कन्टेन्ट पनि एक सेकेन्डमा थाहा पाउने भयो।
हजुर
अब त्यसको त्यो कन्टेन्टलाई हामीले चाहिँ भेरिफाई गर्ने, मोडिफाई गर्ने, त्यसलाई लयमा लाने, पाठकलाई चाहिँ पढ्न हुने खालको चाहिँ बनाएर चाहिँ लानुभन्दा अगाडि नै कन्टेन्ट मात्रै थाहा पाएपछि मान्छे त अब नागरिक त अरू त पढ्नै छोडिसक्यो। त्यसले गर्दा यी सामाजिक सञ्जाल, केही केही सामाजिक सञ्जालले पोजिटिभ म्यासेज पनि दिएको छ, केही केही सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँको चाहिँ अलि अलि अभद्र खालका चाहिँ त्यस्ता खालका नागरिकले हेर्नै नमिल्ने खालका त्यस्ता खालका चाहिँ दृश्यहरू भनौँ न, त्यस्ता खालका शब्दहरू पनि आएका छन्। यसले समग्र सिङ्गो पत्रकारिता क्षेत्रमा चाहिँ यसले आक्रमण गरिरहेछ। अब आम नागरिकले त सामाजिक सञ्जाललाई एक किसिमले भन्यो भने त पत्रकारितै भनेर खालको चाहिँ बुझिरहेछ कि। अब अहिले हामीले पनि तपाईँको भनौँ न, अब एउटा अनलाइनमा न्युज लेख्यो भने त्यो फेसबुकमा सेयर नगरेसम्म पब्लिक थाहै पाउनु छोड्यो। अब अनलाइन त खोल्नै छोडिसक्यो उनीहरूले। ऊ फेसबुकमा लगेर हालिदिइसकेपछि मात्रै फेरि फेसबुकबाट क्लिक गरे भने उसले अनलाइनको न्युज पढ्यो, नत्र भने त त्यो त अनलाइनको न्युज त पढ्दै पढेन, होइन।
यसलाई के गर्दा ठिक हुन्छ यहाँको बुझाइमा?
अनि यो सामाजिक सञ्जाल टोटली रूपमा बन्द गर्न त हुन्न अब, किनभने हाम्रो संविधानले त्यसलाई दिँदैन, होइन।
हजुर,
अब हाम्रो वाक स्वतन्त्रतालाई चाहिँ नि त्यही हिसाबले खुला रूपले राखेको छ नेपालको संविधानले। तर यसलाई पनि अलिकति नियमनकारी ढङ्गले एउटा चाहिँ अगाडि बढाउन सक्ने हो भनेदेखि अलिकति राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। टोटल रूपमा फेरि यसलाई बन्द गर्दाखेरि नागरिकका धेरै आवाजहरू होइन कुण्ठित हुन सक्छन्।
कुण्ठित हुन्छ
त्योभन्दा उनीहरूले पनि आफ्ना आवाजहरू चाहिँ नि भनौँ न मिडियाले नदेखेका, मिडियाले समेट्न नसकेका, मिडिया पुग्न नसकेको ठाउँमा त फेरि त्यो सामाजिक सञ्जालको मार्फतबाट पनि आफ्ना आवाजहरू सरकारसम्म त पुर्याउन पनि सकेका छन्, होइन। अब त्यसलाई हामीले पनि मिडियाले पनि क्यास गरिदिया पनि छ। अब त्यो खालको वातावरण पनि छ यहाँनिर। त्यसले अलिकति यसलाई सामाजिक सद्भाव नभड्कने गरी, कसैको आत्मामा चोट नपुग्ने गरी त्यो खालले चाहिँ सामाजिक सञ्जाल चाहिँ प्रयोग गर्नका निम्ति त्यही खालको एउटा नीति नियम कानुन बनाएर अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अवश्य पनि, किनभने अब त्यसलाई अलिकति परिमार्जन गरेर जाने, कतिपय अब त्यो नियमन गर्दै जाने हो भने चाहिँ एउटा वास्तविक पत्रकार अथवा पत्रकारिता क्षेत्रमा काम गर्नेहरू र वास्तविक समाचार के हो भन्ने चाहिँ बुझ्ने अवसर पक्कै पनि हुन्थ्यो होला नागरिकहरूमा, होइन?
हो हो।
अहिले एउटा फेसबुकमा लेखेको भरमा अथवा आफ्नो निजी पेजबाट जे लेख्यो त्यसले चाहिँ प्रभाव पारिरहेछ। यसको यो एउटा दुर्भाग्य पनि हो। यो त एउटा हजुर
त्यो अधिकांश मैले यसैमा तपाईँलाई जोडेँ, अधिकांश रूपमा कस्तो भने जस्तो वालिङ टेलिभिजनको एउटा पेज छ, फेसबुक पेज छ र मेरो आफ्नो फेसबुक पेज छ, मेरो व्यक्तिको पेज हो, एउटा अर्गनाइजेसनको पेज हो।
छ, हो,
तर आम नागरिकले के बुझ्छ भन्दा मैले र त्यो टेलिभिजनको पेजबाट गएका दुवै खबरहरूमा केही कन्टेन्टहरू फरक भयो भने वालिङ टेलिभिजनको पेजले लेखेकोलाई यो सही हो भनेर नागरिकले छुट्याउँछ। त्यो खालको एउटा चाहिँ फेरि समाजमा त्यो खालको चाहिँ छ फेरि, किन भन्दा यो त समाचारकै कन्टेन्टमा चाहिँ काम गर्ने पेज हो, होइन।
त्यो एउटा छ। हजुर
यसले यो वालिङ टेलिभिजनले लेखेको ठिक हो भन्ने खालको नागरिकले छुट्याए जस्तो पनि लाग्छ है मलाई फेरि, त्यो पनि देख्छु मैले।
हजुर हजुर हो, त्यो त एउटा त्यो सुझबुझ भएको एउटा तह पनि छ, त्यो तहले त पक्कै पनि बुझ्छ, तर त्यो तह पनि अब अलिकति अर्को तहभन्दा कम छ, प्रभाव चाहिँ अर्कोले पारिरहेछ, होइन?
हो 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 हो। व्यक्तिको छिटै जाने भयो के अरे।
बाहुल्यता चाहिँ व्यक्तिगतमा छ।
हो, व्यक्तिले के हो भने उसले बुझ्नै परेन,
हजुर,
उसले लेखिदिए मात्रै भइहाल्यो, जे आउँछ त्यही लेखिदिए भइगयो।
जे आउँछ लेखिदिए भयो।
तर यो त एउटा जिम्मेवार अर्गनाइजेसन हो, अब यसले त बुझेरै तथ्यसहित छोटो भए पनि तथ्यसहित दिनुपर्छ भन्ने बुझ्छ नि त यसले त। त्यसले गर्दा यसको अलि ढिलो जाने भए हुनाले र व्यक्तिको अलिक छिटो जाने भए हुनाले पनि मान्छेले त्यसमा पनि एउटा एनालाइसिस गरेर चाहिँ छुट्याएका हुन्छन् भन्ने लाग्छ मलाई।
यो अहिले पछिल्लो समयको प्रविधिको प्रभाव पनि भयो, तपाईँ हामी माथिको भनौँ न एउटा अर्गनाइजेसनलाई पनि समस्यामा पारेको अवस्था हो वास्तवमै। तथापि हाम्रो पत्रकारिताको क्षेत्रमा स्याङ्जा जिल्लाबाट चाहिँ एउटा छाता सङ्गठनको प्रमुख पनि हुनुहुन्छ हजुर, होइन, अध्यक्ष हुनुहुन्छ, एउटा जिम्मेवार व्यक्ति पनि हो। सँगसँगै अब यो हामीले पनि अब स्वीकार गर्दै जानुपर्ने छ, अब परिमार्जन गर्दै जाने कुरा त हाम्रो ठाउँमा छँदैछ, होइन? तर यो पत्रकारिता क्षेत्रमा विकास गर्नको लागि र यो क्षेत्रमा अझै आकर्षित गर्नको लागि अथवा यसलाई अझै राम्रो बनाउनको लागि के गर्दा ठिक हुन्छ यहाँको बुझाइमा?
यो कस्तो चाहिँ भएर आयो भने स्याङ्जामा जहाँबाट पत्रकारिता सुरु भयो नि, अब को कोले ल्याउनु भयो, उहाँहरूले ल्याएकै उहाँहरूकै इसारामा हामीले पनि त्यतातिर आकर्षित भयो होइन। अब उहाँहरूकै पछि पछि लाग्दै हामी आयौँ हाम्रा अभिभावकहरूका, र हामी पछाडि आउने पिँढी हामीले वास्तवमा चाहिँ आकर्षण गर्न सकेका छैनौँ। मैले यो चाहिँ देखिरहेको छु कि त्यसले गर्दा अब स्याङ्जाको पत्रकारिता विकासको निम्ति हरेक पालिकाले यो तालिमहरू दिने, अब त्यो भनौँ न एक दुईजना मात्रै पत्रकारहरू त्यो पालिकाका निम्ति चाहिँ एउटा खबरदारी गर्ने खालका साथीहरू मात्रै चाहिँ दुईजना मात्रै राखिदिने हो भने पनि 11 जना 22 जना पत्रकारहरू त एउटा ग्रामीण क्षेत्रमा त रहन्छन् होइन। अब मिडिया हाउसहरू पनि त्यही खालले स्याङ्जामा छन् अहिले होइन। अब यहीँ मिडियाले काम गर्ने मान्छे नपाएर चाहिँ यहाँ अप्ठ्यारो अवस्था पनि छ। त्यसले गर्दा स्याङ्जामा बजेटै छुट्याएर भए पनि भइरहेका मिडिया हाउसहरूलाई पनि बचाउने र ती मिडिया हाउसहरू मार्फत भए पनि अथवा पालिका आफैले भए पनि अब पत्रकारिताको तालिम दिने र पत्रकारिता विकासका निम्ति पत्रकारितामा आकर्षण गर्नका निम्ति चाहिँ पालिकाले नै त्यो खालको कार्यनीति बनाएर चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ पत्रकार महासङ्घले पनि त्यही खालले चाहिँ आफ्नो एउटा भूमिका निर्वाह गरेर अलि अग्रसरता देखाएन भने भोलिका दिनमा फेरि त्यो आकर्षण चाहिँ घट्न सक्ने देखिन्छ। त्यसलाई घट्न नदिनका लागि पनि अब आगामी दिनहरूबाट चाहिँ हरेक पालिकामा चाहिँ पत्रकारिता तालिम चाहिँ अब सञ्चालन नगर्ने हो भने अब युवाहरू पनि विदेशी क्रम छ हेर्नुहोस्, अब यहाँ बस्ने अवस्थै छैन। अलिअलि पढेका अब अलिअलि नपढेका चाहिँ कृषितिर लाग्नु पऱ्यो। अब यो अबको पत्रकारिता भनेको तपाईँको त प्रविधियुक्त छ, त्यसले गर्दा त्यससित पनि जोडाएर लिएर जानुपर्ने अवस्था छ। टेक्निकल रूपले पनि फेरि सिप हुनु पऱ्यो होइन, त्यही भएर अध्ययनशीलै हुनुपर्ने चाहिँ देखिन्छ। त्यो हुँदा त्यो अलिकति पालिकाहरूले अलिक संवेदनशील भएर लाग्नुपर्छ पत्रकारिता विकासको लागि र यसको समन्वयका लागि पत्रकार महासङ्घले चाहिँ त्यो खालको भूमिका निर्वाह चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि जति हामी जिम्मेवार छौँ त्यति नै स्थानीय तहहरू पनि जिम्मेवार भएर होइन एउटा चौथो अङ्गलाई माथि उकास्नको लागि भूमिका निर्वाह गर्नुपर्छ होइन।
हो,
र मात्रै हामी अब यो क्षेत्रमा अब जति पनि नयाँ आउन चाहनेहरूको लागि पनि त्यही खालको ठाउँ दिन सकियोस्, त्यही खालको अब प्रशिक्षित गर्न सकियोस् भन्ने यहाँको चाहिँ
होइन। अब तपाईँको सुन्नु न, अब अहिले यही टेलिभिजनमा समाचार संवाददाताहरू भनौँ न हाम्रो भाषामा चाहिँ भन्दा संवाददाता टेलिभिजनमा चाहियो भने मान्छे आकर्षणै छैन। अब हामीले तलब दिन सकिँदैन, त्यो खालको आम्दानी चाहिँ त हामीसँग हुनु पऱ्यो नि त होइन। अब यस्ता खालका कठिनाइहरू पनि छन् कि ती कठिनाइहरूको समाधान कसले गरिदिने त भन्दा अहिले त गाउँ गाउँमा घर घरमा सिंहदरबार भनेर आएको स्थानीय सरकार चाहिँ जिम्मेवार बन्नुपर्ने हो र त्यो खालको एउटा वातावरण चाहिँ नबनाइकन पनि फेरि त्यो आकर्षण पनि बढेन कि आम्दानी पनि त हुनु पऱ्यो नि त फेरि। त्यसैले पत्रकारिता पत्रकार मात्रै भनेर पनि भएन, उसले पनि त घरमा केटाकेटी पाल्नु पऱ्यो, बुवा आमा पाल्नु पऱ्यो, आफ्नो सबै शिक्षा स्वास्थ्य रोजगार सबै कुराहरू त सेफ ल्यान्डिङ त गर्नु पऱ्यो। त्यसको लागि त के चाहियो भन्दा आर्थिक चाहियो, आर्थिक त जता पनि जोडिन्छ।
चाहियो।
त्योभन्दा सबैभन्दा आर्थिकलाई अलिकति सबल बनाउनका निम्ति त्यो सपोर्ट गरिदिनका निम्ति चाहिँ पालिकाहरूले त्यो खालको त अलिकति जिम्मेवार रूपले चाहिँ लाग्नुपर्छ भन्ने लाग्छ कि मलाई।
हस्, समय दिनुभयो, खुसी लाग्यो।
हस्, यहाँलाई पनि एकदम धन्यवाद।
स्याङ्जा जिल्लाको समग्र पत्रकारिताको अवस्था र अब यसलाई माथि उकास्ने के गर्नुपर्छ भन्ने बारेमा यहाँले जुन एक खालको एउटा सन्देश दिनुभएको छ र एउटा पत्रकार महासङ्घ स्याङ्जाको पनि एउटा सोच होइन, जुन यहाँले योजना बनाउनु भएको छ, योजना पनि सफल रहोस्। भोलिको दिनमा यसै गरी पत्रकारिता क्षेत्रमा काम गर्नेहरू अलिक जागरुक रूपमा अगाडि बढ्ने वातावरण बनोस्। यहाँलाई धन्यवाद छ।
धन्यवाद गोपालजी। अब यो वालिङ टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। सबैभन्दा के हो भने हामीले नागरिक आवाजहरू सम्बन्धित क्षेत्रमा पुर्याउने मात्रै काम गरिरहेका थियौँ। आज कम्तीमा समग्र स्याङ्जाको एउटा पत्रकारितामा के कस्तो छ अवस्था छ भन्ने खालको पनि हामी दुवै सञ्चारकर्मी पनि अब भएर एउटा भराकुसारी गर्ने जुन खालको एउटा जमर्को यहाँहरूले गर्नुभयो, तपाईँ लगायत यो वालिङ टेलिभिजन सम्पूर्ण परिवारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ स्याङ्जाका अध्यक्ष श्रीकृष्ण सिग्देल। समग्र स्याङ्जा जिल्लाको पत्रकारिताको अवस्था के छ र कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी अङ्कमा हामी अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर बसिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्ते।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।